के भन्छ? धेरै व्यथाले दुःखको सन्देशले भन्छ। फर्केर हेर क्रुसलाई, प्रभुको प्रेम झल्किन्छ। क्रुसको मृत्यु सम्झेर ढुकढुकी मेरो अड्किन्छ। क्रुसको मृत्यु सम्झेर ढुकढुकी मेरो अड्किन्छ। दिनभरि घाममा तडपेर प्यासले व्याकुल भएर, दिनभरि घाममा तडपेर प्यासले व्याकुल भएर, भालाको धर्दा खोपेर प्राण दिई रगत बहेर, दिनभरि घाममा तडपेर प्यासले व्याकुल भएर, भालाको धर्दा थपेर प्राण दिई रगत बहेर, फर्केर हेर क्रुसलाई, प्रभुको प्रेम झल्किन्छ। क्रुसको मृत्यु सम्झेर ढुकढुकी मेरो अड्किन्छ। तपाईँलाई धन्यवाद दिन्छु। धन्यवाद दिँदै यो आराधनाको समयलाई प्रभु तपाईँको हातमा राख्छु, प्रभु येशू ख्रीष्टको उच्च पवित्र नाउँमा, आमेन। हुन्छ है, हामी यो छोटो आराधनाको समयलाई यो गर्दै हामी हाम्रो वचनको छोटो सुरक्षाको प्रार्थनातिर हामी जानेछौँ। आउनुहोस्। प्रभु, तपाईँलाई धन्यवाद दिन्छौँ र आजको यो डिभोसनमा आज जति पनि बाइबल स्टडी गर्छ प्रभु, तपाईँले आफ्नो छोरीमाथि तपाईँको उपस्थिति रहोस् अनि तपाईँले आफै पवित्र आत्मा आफै टिचर हुनुहोस्, शिक्षक हुनुहोस्। अनि तपाईँले प्रभु आज सिकाउँदै नजानेका गहिरा र गुप्त कुराहरू प्रभु तपाईँ पवित्र आत्मा स्वयं भएर प्रभु आफ्नो दास छोरीमा तपाईँ रहनुहोस्। अनि सुन्ने सुनाउने दुवैतर्फ तपाईँ रहनुहोस् प्रभु। बाहिरबाट आउने होहल्ला अनि बाहिरबाट आउने डिस्टर्बन, हरेक त्यो नेटमा डिस्टर्बनहरू सबै येशूको नाउँमा निकालेको छौँ। हालेलुया। हो, तपाईँलाई धन्यवाद। जतिजना हामी नेटमा जोडिएका छौँ, प्रत्येकको साथमा तपाईँ रहिदिनुहोस् प्रभु। तपाईँलाई धन्यवाद दिँदै यो समय साँच्चै नै प्रभु तपाईँको हातमा राख्दै साँच्चै नै समय, जुन आज यो समय तपाईँको हातमा राख्दै येशू मसीहको उच्च पवित्र नाउँमा, आमेन। हुन्छ है, यो समय चाहिँ हाम्रो पास्टरनी आमा है शान्तालाई म दिँदैछु। यो समय उहाँलाई दिँदै म यहाँबाट बिदा हुन्छु। जय मसीह सबैलाई। हाम्रो पास्टरनी आमा भन्दा हामी ताली मार्नेछौँ है।
पास्टर बाउ, हाम्रो चन्द्रले बोल्छ आज कि, मैले चन्द्रलाई हस्तान्तरण गरेको छु, हाम्रो चन्द्र ल्याएको छ ल।
चन्द्र लिनु।
हजुर।
हुन्छ, सबैलाई फेरि पनि।
ल्याउनुहुन्छ, हामी सबैले हामी साथमा
सुन्नेछौँ। र प्रभुलाई धन्यवाद र पास्टर बुवालाई पनि धन्यवाद र यो समय दिनुहुने आफ्नो दासीलाई पनि धन्यवाद। र यो समय उहाँको थियो, तर उहाँले मलाई दिनुभयो र यस कारणले गर्दा उहाँको साटोमा म उपस्थिति भएको छु। र मैले मान्नुपर्ने आदरणीय पास्टर बुवा, पास्टरनी आमाहरू अनि विभिन्न जग्गाबाट, विभिन्न ठाउँबाट उपस्थिति हुनुहुने आज ख्रीष्टीय परिवार सबैमा जय मसीह टक्र्याउन चाहन्छु। र हामी आज चाहिँ है यूहन्ना 4 अध्यायमा हामी आइपुगेका छौँ र हजुरहरूको बिचमा हामी यूहन्ना 4 अध्यायलाई हामी पाठ गर्नेछौँ र हामीले 3 अध्याय सकिसकेका छौँ। र आजको अध्याय चाहिँ एकदमै लामो छ, 1 पददेखि 54, 1 टु 54 सम्म छ, 54 पदसम्म छ है, एकदमै लामो छ। यस कारणले गर्दाखेरि म सरसर्ती मात्रै जानेछु। यसमा एकदमै हामीले सरसर्ती पढ्यौँ भने पनि बुझ्छौँ, एउटा सामरी स्त्रीको जीवनीको कथालाई हामी देख्न सक्छौँ। यो सत्य घटना पनि हो। र यस कारणले गर्दाखेरि सदा जस्तो हामी एउटा एउटा भर्सलाई केलाउँदैनौँ, हेर्दैनौँ।
हामीसँग समय पनि छोटो छ र आजको भर्स पनि एकदमै लामो भएको कारणले गर्दा म सरसर्ती मात्रै पढेर जानेछु र केही खण्डहरू मात्रै हामी हेर्नेछौँ, मेन मेन खण्डलाई मात्रै। अनि दुईटा च्याप्टरमा भाग गरिएको छ, एउटा चाहिँ सामरी स्त्रीसँग येशूको वार्ता भने अर्को चाहिँ उच्च अधिकारीको छोरो निको पारिएको, चङ्गाई भएको कुराहरू हामी यहाँनिर देख्न सक्छौँ। र मैले हजुरहरूलाई भने, आज भर्स लामो भएको कारणले गर्दा हामी सरसर्ती मात्रै हामी जानेछौँ र हामीले एकदमै स्पष्ट बुझ्न पनि सक्छौँ आजको यूहन्ना 4 अध्याय। हामीले प्रार्थना पनि गरिदिइसक्नु भएको छ र प्रभुलाई धन्यवाद होस्। र म हजुरहरूको बिचमा पाठ गर्नेछु र 4 अध्यायमा पस्नुभन्दा अलिकति यसको केही कुरालाई बुझ्नका निम्ति सहायता हुनेछ र हामी सामरी स्त्रीको विषयमा अलिकति त्यसको केही कुरालाई हेर्नेछौँ र हामी 4 अध्यायभित्र पस्नेछौँ। यहाँनिर विशेष गरेर सामरी स्त्रीसँग येशूको वार्ता भएको कुराहरू हामी बुझ्न सक्छौँ अनि देख्न सक्छौँ। यस घटनामा येशूको है भेट चाहिँ सामरी स्त्रीसँग भएको र सामरी स्त्रीसँग येशूको चाहिँ वार्तालाप भएको कुराहरू हामी यहाँनिर यो घटनालाई हामी यहाँ देख्न सक्छौँ। र यस कारणले गर्दाखेरि येशू ख्रीष्टले सामरी स्त्रीसँग भेट भइसके पछाडि कस्तो वार्ता गर्नुभयो त भन्दाखेरि चाहिँ सामरी स्त्रीलाई चाहिँ एउटा पानी मागेको कुराहरू हामी पाउन सक्छौँ, जो चाहिँ शरीरको तिर्खा मेट्ने पानी है, संसारको पानी मागेका कुराहरू हामी पाउन सक्छौँ। अनि किन येशूले त्यो कुराहरू माग्नुभयो भन्दाखेरि यसको अलिकति हामी हेर्नेछौँ र त्यस पछाडि हामी 4 अध्यायमा सरसर्ती अध्ययन गर्नेछौँ। त्यस सामरी स्त्रीसँग पानीको निम्ति यीशुले गर्नुभएका अनुरोध चाहिँ दुई कारणबाट अनौठो थियो भनेर भनिएको छ है। दुई कारणबाट चाहिँ अनौठो थियो। अनि त्यो चाहिँ के के हो भन्दाखेरि चाहिँ हामीले 4 को 1 पदतिर हेऱ्यौँ भने चाहिँ त्यहाँनिर येशू ख्रीष्ट चाहिँ आज चेलाहरू, येशू ख्रीष्ट यूहन्नाले भन्दा येशूले चाहिँ धेरै चेलाहरू बनाउँदै हुनुहुन्छ र बप्तिस्मा पनि दिनुहुन्छ भन्ने फरिसीहरूले सुनेको कारणले गर्दाखेरि येशू चाहिँ त्यो ठाउँबाट अर्को ठाउँमा गएको कुराहरू हामी त्यहाँनिर पाउन सक्छौँ। तर त्यहाँनिर हामीले तपाईँले हेर्नुभयो भने 7 पददेखि उता चाहिँ येशू ख्रीष्टको वार्ता चाहिँ सामरी स्त्रीसँग भएको कुराहरू हामी पाउँछौँ। यस कारणले गर्दा म सरसर्ती 7 पददेखि म हेर्न चाहन्छु र 1 देखि चाहिँ म 6 पदसम्म पाठ मात्रै गर्न चाहन्छु। यूहन्नाले भन्दा येशूले धेरै चेलाहरू बनाउँदै हुनुहुन्छ र बप्तिस्मा पनि दिँदै हुनुहुन्छ भन्ने फरिसीहरूले सुने। वास्तवमा येशू आफैले त होइन, उहाँका चेलाहरूले बप्तिस्मा दिन्थे। जब येशूले यो थाहा पाउनुभयो, उहाँ यहूदिया छोडेर फेरि गलीलमा फर्कनुभयो। उहाँलाई सामरिया भएर जानु पर्थ्यो र उहाँ सामरियाको सुखर भनिने नगरमा आइपुग्नुभयो। यो नगर चाहिँ याकुबको आफ्ना छोरा युसुफलाई दिएका जमिनको नजिकै पर्थ्यो। 6 पदमा त्यहाँ याकुबको इनार थियो। येशू यात्राले थाक्नु भएको हुनाले त्यस इनारको छेउमा बसिरहनु भएको थियो। प्राय मध्याह्न भएको थियो। एउटी सामरी स्त्री पानी भर्न त्यहाँ आई। येशूले त्यसलाई भन्नुभयो, "मलाई पानी पिउन देऊ।" उहाँका चेलाहरू सहरमा खानेकुरा किन्न गएका थिए। त्यतिखेर 7 पदमा म आएर अडिएँ, 7 र 8 पदमा यहाँनिर एउटा घटनालाई देख्छौँ, जुन घटना चाहिँ आज येशू पनि है 100% मानिस हुनुहुन्थ्यो। यस कारणले गर्दा उहाँ चाहिँ थकित हुनुभएर, तृषित हुनुभएर त्यहाँनिर चाहिँ आराम लिएको कुराहरू हामी पाउँछौँ, जहाँनिर चाहिँ आज याकुबकोले है यहाँनिर बताइएको छ, याकुबलाई दिएको जमिनको नजिकै पर्थ्यो, जो याकुबले आफ्ना छोराको निम्ति जुन इनार बनाइदिएको थियो, त्यो ठाउँमा चाहिँ येशू ख्रीष्ट चाहिँ आराम गर्नका निम्ति बस्नु भएको थियो, थकित हुनु भएको थियो। र त्यो ठाउँमा चाहिँ जब उहाँ बसिरहेको बेलामा चाहिँ सामरी स्त्री चाहिँ गाग्रो लिएर पानी भर्न आएको कुरालाई हामी त्यहाँनिर देख्न सक्छौँ। अनि त्यतिखेर 7 पदमा आज त्यहाँनिर ख्रीष्ट येशूले जब सामरी स्त्रीलाई भेटाइन्, अनि ख्रीष्ट येशूले त्यहाँनिर के भन्नुभयो भन्दाखेरि चाहिँ, "मलाई पानी पिउन देऊ" भनेर यहाँनिर बताउनु भएको छ।
यसरी वार्तालाप गर्नुभएको छ। अनि यहाँनिर ख्रीष्ट येशूले सामरी स्त्रीलाई मलाई पानी पिउन देऊ भनेर भन्नुभएको छ। अनि यो चाहिँ किन भन्नुभयो भन्दाखेरि चाहिँ हामी यहाँनिर देख्न सक्छौँ, 8ले भन्छ, उहाँका चेलाहरू सहरमा खानेकुरा किन्न गएका थिए, तब सामरी स्त्रीले उहाँलाई भने, तपाईँ यहुदी भएर म सामरी स्त्रीको हातबाट कसरी पानी पिउनुहुन्छ? यहुदीहरूले सामरीहरूसँग केही सम्बन्ध राख्दैनन् भनेर चाहिँ यहाँनिर 7, 8 र 9 पदमा यो कुरालाई हामी देख्न सक्छौँ। आज ख्रीष्ट येशूले जब सामरी स्त्रीलाई भेट्नुभयो अनि उहाँले चाहिँ एउटा पानी मागेको कुराहरू हामी पाउँछौँ। किन आज ख्रीष्ट येशूले पानी माग्नु भयो त सामरी स्त्रीलाई? यहाँनिर यसरी बताएका छन्, त्यस सामरी स्त्रीसँग पानीको निम्ति येशूले गर्नुभएको अनुरोध दुई कारणबाट अनौठो थियो। पहिलो कारण चाहिँ कुनै यहुदी पुरुषले, विशेष गरी एउटा गुरुले कुनै आइमैसँग सकेसम्म एक्लै बसेर कुरा गर्नु हुँदैन थियो। दुई अनौठा कुराहरू र कारणहरू पनि बताइदिएका छन्। दोस्रो, त्यो आइमे एउटी सामरी स्त्री थिए। यहुदीहरू र सामरीहरूले एक अर्कालाई बेसरी घृणा गर्थे र धेरै वर्ष पहिले नै पुरानो करारको समयमा सामरीहरू असुरीहरूबाट पराजित भएका थिए। त्यसपछि असुरीहरूले सामरीहरूमा धेरै विदेशीहरूलाई ल्याएर त्यहाँ बस्न लगाए। सामरीहरूले ती विदेशीहरूसँग विवाह गर्न लागेर तिनीहरूले विदेशी देवी देवतालाई पूजा गर्न थाले। त्यसरी ती सामरीहरू अर्ध यहुदी हुन गयो। भन्नुको मतलब आदि यहुदी होइन हुन गए। तिनीहरूले येशूको पालोमा फेरि एकमात्र साँचो परमेश्वरलाई पूजा गर्न थाले। तापनि तिनीहरू अझै यरूशलेममा भएको यहुदीहरूको मन्दिरमा पुज्न जानलाई मानेनन्। सामरियाको नजिकको डाँडामा तिनीहरूले आफ्नै मन्दिर बनाएका थिए, जसलाई यहुदीहरूले एक पटक अघि नै आगोले सुवा पारेका थिए। यसकारण नयाँ करारको समय अझसम्म ती दुई जातिको बिचमा घोर शत्रुता थियो। यसैले यस पदमा 9 पदमा यूहन्नाले लेखेका छन्, किनभने यहुदीहरूले सामरीहरूसँग केही सम्बन्ध राख्दैनन् भनेर चाहिँ हामीले 7, 8, 9 पदलाई यसरी बुझ्न सक्छौँ। बाइबल विद्वानहरूले यसरी व्याख्या गरेका छन्। आज सामरी स्त्रीले यहाँनिर 7, 8, 9 पदमा आएर जब 7 पदमा ख्रीष्ट येशूले सामरी स्त्रीलाई पानी मागिन् र पानी माग्दाखेरि सामरी स्त्री चाहिँ डराएकी छिन्। किन डराए भन्दाखेरि मैले हजुरहरूको बिचमा पढेँ कि सामरी यहुदी र सामरी बिच चाहिँ ठुलो मतभेदको कुराहरू थियो भनेर आज यसरी बुझाउँदछ। यस कारणले गर्दाखेरि सामरी स्त्रीले चाहिँ ख्रीष्ट येशूलाई पानी पिउन दिनका निम्ति चाहिँ ऊ चाहिँ डराएको छ कि यो हुन सक्दैन भनेर चाहिँ सामरी स्त्रीले यहाँनिर ख्रीष्ट येशूलाई यसरी प्रति उत्तर दिएका कुराहरू हामी पाउन सक्छौँ। अनि यहाँनिर 9 पदमा तब सामरी स्त्रीले उहाँलाई भने, तपाईँ यहुदी भएर म सामरी स्त्रीको हातबाट कसरी पानी पिउनुहुन्छ? यहुदीहरूले सामरीहरूसँग केही सम्बन्ध राख्दैन। मैले हजुरहरूको बिचमा पढेको थिएँ है अघि नै, हजुरहरूले बुझ्नुभयो होला, केही पनि सम्बन्ध राख्दैन। यी लेखक यूहन्ना प्रभुको दासले चाहिँ यो कुराहरू बताएका छन्, यहुदीहरूले सामरीहरूसँग केही पनि सम्बन्ध राख्दैन भनेर चाहिँ 9 पदमा यसरी लेखेका कुराहरू हामी पाउँछौँ। किन भन्दाखेरि चाहिँ त्यतिखेरको समयमा, यूहन्नाको समयमा अथवा त्यो समयमा चाहिँ आज सामरीहरू र यहुदीहरूले चाहिँ उनीहरूमा एउटा ठुलो मतभेदको कुराहरू हामी देख्न सक्छौँ र उनीहरूले उनीहरूको बिचमा त्यस्तो सम्बन्धहरू राख्दैन थिए भनेर चाहिँ आज बाइबल विद्वानहरूले यसरी बताएका छन्। यस कारणले गर्दा सामरी स्त्रीले ख्रीष्ट येशूलाई पानी माग्दाखेरि आज डराएको कुराहरू हामी पाउँछौँ। अनि यहाँनिर बताएछ 10 पदले, येशूले त्यसलाई भन्नुभयो, तिमीले परमेश्वरको वरदान र तिमीसँग पानी माग्ने व्यक्तिलाई चिनेको भए तिमीले उसलाई माग्ने थियौ र उसले तिमीलाई जिउँदो पानी दिने थियो। यहाँनिर ख्रीष्ट येशूले सामरी स्त्रीलाई भन्दै हुनुहुन्छ, यदि तिमीले है, येशूले त्यसलाई भन्नु, तिमीले परमेश्वरको वरदान भनेको छ है यहाँनिर, वरदान अथवा एउटा उद्धार अथवा ख्रीष्ट येशूलाई तिमीले चिनेको भए आज त्यो व्यक्तिलाई तिमीले पानी माग्ने थियौ अथवा मलाई तिमीले त्यो पानी माग्ने थियौ र उसले तिमीलाई जिउँदो पानी दिने थियो। यहाँनिर ख्रीष्ट येशूले आत्मिक कुराहरू गर्नुभएको छ है, अनि आत्मिक कुरा गर्नुभएको छ। ख्रीष्ट येशूले भन्दैछ त्यो स्त्रीलाई, यदि तिमीले मलाई चिनेको भए चाहिँ त्यो पानी तिमीले माग्ने थियौ र उसले तिमीलाई दिने थियो भनेर चाहिँ ख्रीष्ट येशूले यसरी प्रत्युत्तर दिएका छन्। त्यस स्त्रीले उहाँलाई भनी, हजुर, तपाईँसँग उघाउने भाँडो छैन, इनार पनि गहिरो छ, तब तपाईँले कहाँबाट त्यो जिउँदो पानी ल्याउनुहुन्छ भनेर प्रश्न चिन्ह त्यो स्त्रीले ख्रीष्ट येशूलाई गरेका छन् है। ख्रीष्ट येशूले भन्दै गरेको कुरालाई चाहिँ, त्यो आत्मिक कुरोलाई चाहिँ ती स्त्रीले बुझेका कुराहरू हामी यहाँनिर पाउँदैनौँ है, पाउँदैनौँ। ती स्त्रीले चाहिँ आज बुझेका छन् कि संसारको पानी है, जो चाहिँ उसले एउटा इनारमा गाग्रो बोकेर पानी भर्न गएका थिए, त्यही पानीको विषयमा चाहिँ ख्रीष्ट येशूले भन्नुभएको होला भनेर चाहिँ त्यही सन्दर्भमा ती स्त्रीले आज प्रश्न उठाएको कुराहरू हामी पाउँछौँ है। यदि तिमीले तिमीसँग पानी माग्ने व्यक्तिलाई चिनेको भए तिमीले उसलाई पानी माग्ने थियौ र तिमीलाई उसले दिने थियो भनेर भनेको छ। तर त्यो स्त्रीले भन्दैछ, तपाईँसँग उगाउने भाँडो पनि छैन, इनार पनि गहिरो छ, तपाईँ कहाँबाट त्यो जिउँदो पानी ल्याउनुहुन्छ भनेर चाहिँ त्यहाँनिर चाहिँ सामरी स्त्रीले चाहिँ कुरै बुझेको कुराहरू हामी यहाँनिर पाउँदैनौँ। यस कारणले गर्दा उसले चाहिँ इनारको कुरा गरेको छ, भाँडोको कुरा गरेको छ है। अनि कसरी चाहिँ तपाईँले जिउँदो पानी ल्याउनुहुन्छ त, तपाईँसँग केही पनि त्यस्तो सामग्रीहरू छैन भनेर चाहिँ सामरी स्त्रीले ख्रीष्ट येशूसँग यसरी वार्तालाप गरेका कुराहरू हामी पाउँछौँ। अनि 11 पदसम्म आइपुग्दा पनि सामरी स्त्रीले ख्रीष्ट येशूले बताउनु चाहनु भएको जीवित पानीको विषयमा बुझेका कुराहरू हामी पाउँदैनौँ। यस कारणले गर्दा घरि न घरि सामरी स्त्रीले प्रश्न उठाएका कुराहरू हामी यहाँ देख्न सक्छौँ। 12 पदले भन्छ कि तपाईँ हाम्रा पुर्खा याकुब भन्दा ठुला हुनुहुन्छ, उनले हामीलाई यो इनार बनाइदिनु भयो र उनी आफैले उनका सन्तान र उनका गाई बस्तुले यही इनारको पानी पिए। यहाँनिर भन्दैछन् सामरी स्त्रीले के तपाईँ हाम्रो पुर्खा याकुब भन्दा ठुलो हुनुहुन्छ र? उनले हामीलाई त इनार बनाइदिनु भयो, आफैले उनका सन्तान र उनका गाई बस्तुले यही इनारको पानी पिउँछन् भनेर चाहिँ सामरी स्त्रीले ख्रीष्ट येशूलाई यसरी गफ गरिरहेका छन्। 13 पदले भन्छ, येशूले त्यसलाई भन्नुभयो, यो पानी पिउने प्रत्येक फेरि तिर्खाउने छ, तर जसले मैले दिने पानी पिउँछ त्यो कहिले तिर्खाउने छैन। जुन पानी म त्यसलाई दिनेछु त्यो त्यसमा अनन्त जीवनको निम्ति उम्रिरहने पानीको मूल बन्नेछ। आमेन। यहाँनिर साह्रै मजाले है ख्रीष्ट येशूले ती स्त्रीको जब प्रति एउटा क्वेसनलाई चाहिँ प्रति उत्तर दिएका कुराहरू हामी पाउँछौँ, तर पनि त्यो स्त्रीले बुझेका यहाँनिर हामी पाउँदैनौँ है। ख्रीष्ट येशूले आत्मिक त्यो जीवित पानीको विषयमा उहाँले बोल्दै हुनुहुन्छ, तर ती स्त्रीले चाहिँ संसारको पानीको विषयमा बोलेका होलान् भनेर चाहिँ त्यही विषयमा प्रश्न गरेका कुराहरू हामी यहाँनिर पाउन सक्छौँ। ख्रीष्ट येशूले भन्दैछ, यो पानी पिउने फेरि कहिले पनि तिर्खाउने छैन, जुन पानी चाहिँ म दिनेछु र जसले मैले दिएको पानी पिउनेछ त्यो व्यक्ति फेरि पनि तिर्खाउने छैन भनेर चाहिँ त्यो स्त्रीसँग वार्तालाप गरिराख्नु भएको छ। तर पनि त्यो स्त्रीले चाहिँ त्यो उम्रिरहने पानीको जीवनको मूलको विषयमा चाहिँ उसले बुझेका कुराहरू हामी पाउँदैनौँ। र ख्रीष्ट येशूले चाहिँ उम्रिरहने जीवनको पानीको मूलको विषयमा बताइराख्नु भएको थियो, तर त्यो स्त्रीले आज त्यो इनारमा जो पानी लिन जानुभएको थियो सामरी स्त्री, त्यही पानीको विषयमा चाहिँ चर्चा गरिएको होला, यो विषयमा चाहिँ उहाँले मलाई बताउनु भएको होला भनेर चाहिँ त्यो स्त्रीले चाहिँ त्यही पानीको विषयमा नै प्रश्न गरेका कुराहरू हामी पाउँछौँ। 15 पदले भन्छ, म सरसर्ती मात्रै जाँदैछु, हामीसँग समय छैन र आजको अध्याय एकदमै लामो पनि छ। त्यस स्त्रीले उहाँलाई भनी, हजुर मलाई त्यही पानी दिनुहोस् र म तिर्खाउने छैन र म यहाँ पानी भर्न आइरहनु पर्दैन। 15 पदसम्म आइपुग्दा पनि सामरी स्त्रीले येशूले बोल्नुभएका है अनन्त जीवन उम्रिरहने जीवनको मूलको पानीको विषयमा बताउनु भएको कुरालाई सामरी स्त्रीले अझै पनि यहाँनिर 15 पदसम्म आइपुग्दा पनि उसले बुझेको छैन। उसले भन्दैछ, हजुर मलाई त्यो पानी दिनुहोस्। उसले बुझ्न त बुझ्यो, तर उसले चाहिँ संसारकै पानी भन्ने बुझिरहेको छ। त्यसो भए त्यो अनन्त जीवनको पानी जो कहिले पनि तिर्खाउँदैन, फेरि पनि म लिनका निम्ति गइराख्नु पर्दैन, त्यस्तो हो भने मलाई दिनुहोस् न त, म त्यो पानी पिउन, पानी दिनुहोस् र म तिर्खाउने छैन र यहाँ पानी भर्न म फेरि पनि आइरहनु पर्दैन भनेर 15 पदमा अझै पनि उसले संसारकै पानीको विषयमा चर्चा गरिएको छ। तर ख्रीष्ट येशूले त्यो पानीको विषयमा बताउनु भएको थिएन। तर उहाँले चाहिँ आज है, उहाँले चाहिँ उम्रिरहने पानीको मूलको जीवनको विषयमा बताउनु भएको थियो। तर सामरी स्त्रीले यहाँनिर बुझेका कुराहरू हामी पाउँदैनौँ। 16 पदमा येशूले त्यसलाई भन्नुभयो, जाऊ तिम्रो लोग्नेलाई बोलाएर ल्याऊ। त्यस स्त्रीले भनी, मेरो लोग्ने छैन। त्यस पछाडि हेर्नुहोस् है त, 15 पदसम्म जीवित पानीको विषयमा, उम्रिरहने जीवनको पानीको विषयमा आज ख्रीष्ट येशूले जिउँदो पानीको विषयमा भन्नुभयो त्यो स्त्रीलाई। तर त्यो स्त्रीले पटक्कै नबुझेको कारणले गर्दा आज 16 पददेखि ख्रीष्ट येशूले सन्दर्भलाई चेन्ज गर्नुभएको छ। सन्दर्भलाई उहाँले आज त्यहाँनिर बदलाउनु भएको छ। किन भन्दाखेरि चाहिँ अहिले हामी बुझ्दै जानेछौँ कि मानिसहरूले चाहिँ जहिले पनि है, अहिले हामी दोस्रो च्याप्टरमा हेर्न सक्छौँ कि चिन्ह र चमत्कारका कुरा देखे पछाडि मात्रै मानिसहरूले चाहिँ विशेष गरेर छिटो विश्वास गर्ने गर्छन्। त्यही कुरा सामरी स्त्रीको जीवनमा पनि हामी देख्न सक्छौँ। जबसम्म उसको जीवनमा त्यो अगमबाडी भएन ख्रीष्ट येशूबाट, सामरी स्त्रीको जीवनीलाई उहाँले देख्नु भएन, त्यो कुरालाई बताइदिनु भएन, उहाँभित्र सामरी स्त्रीको जीवनीलाई जबसम्म बताउनु भएन तबसम्म चाहिँ सामरी स्त्रीले ख्रीष्ट येशूलाई उहाँ अगमवक्ता हुनुहुन्छ भनेर चिनेका कुराहरू हामी यहाँनिर पाउँदैनौँ। जब यहाँनिर 15-16 पदमा आइसकेपछि ख्रीष्ट येशूले सन्दर्भलाई बदल्नुभयो। यहाँनिर पाउँछौँ, येशूले त्यसलाई भन्नुभयो, जाऊ तिम्रो लोग्नेलाई बोलाएर ल्याऊ। त्यस स्त्रीले भनी, मेरो लोग्ने छैन। अनि येशूले त्यसलाई भन्नुभयो, तिम्रो लोग्ने छैन भनी तिमीले ठिकै भन्यौ भनेर यहाँनिर भनिएको छ है। किनभने तिम्रा पाँचजना लोग्ने भइसकेका छन् र जो अहिले तिमीसँग छ त्यो तिम्रो लोग्ने पनि होइन। त्यो स्त्रीले सत्य चाहिँ सत्य नै भनेको, तर उसले आफ्नो कुरालाई लुकाउन खोजिरहेका थिए। तर पनि उसले उसँग चाहिँ धेरैजना लोग्ने भएको कारणले गर्दा उसले भन्दै थियो, त्यस स्त्रीले भनी मेरो लोग्ने छैन। उसले सत्य नै भनेको थियो। अनि ख्रीष्ट येशूले भन्दैछ, किनभने तिम्रो पाँचजना लोग्ने भइसकेका छन् र जो अहिले तिमीसँग छ त्यो पनि लोग्ने होइन भनेर चाहिँ ती सामरी स्त्रीलाई यसरी प्रति उत्तर दिएका कुराहरू हामी पाउँछौँ। 19मा त्यस स्त्रीले उहाँलाई भनी, हजुर तपाईँ अगमवक्ता हुनुहुन्छ भनी म थाहा पाउँछु। अघि मैले भन्दै थिएँ, जबसम्म ख्रीष्ट येशूले आज त्यो इनारको छेउमा सामरी स्त्रीलाई भेटिन्, अनि त्यस पछाडि ख्रीष्ट येशूले सामरी स्त्रीलाई जीवित पानीको विषयमा बताउनु भयो। बताइसके पछाडि ती स्त्रीले चाहिँ पटक्कै बुझेका कुराहरू हामी पाउँदैनौँ। उसले बुझेकै छैन त्यहाँनिर त्यो पानीको विषयमा, जीवित उम्रिरहने जीवनको मूलको पानीको विषयमा बताउँदाखेरि त्यो स्त्रीले पटक्कै बुझिन। अनि त्यस पछाडि 16 पद पछाडि चाहिँ जब ख्रीष्ट येशूले सन्दर्भलाई चेन्ज गर्नुभयो कि ख्रीष्ट येशूले भन्नुभयो कि जाऊ तिम्रो लोग्नेलाई बोलाएर ल्याऊ भनेर भन्दाखेरि त्यस स्त्रीले भन्यो, मेरो लोग्ने छैन। अनि ख्रीष्ट येशूले भन्यो, तिमीले ठिकै भन्यौ, तिम्रो लोग्ने चाहिँ पाँचजना लोग्ने भइसकेका छन् र जो अहिले तिमीसँग छ त्यो तिम्रो लोग्ने होइन भनेर यहाँनिर भन्नुभएको छ। यो कुरा बताइदिनु भएको छ कि आज ख्रीष्ट येशूले भन्नु मात्रै भएको थियो, त्यो सन्दर्भलाई चेन्ज मात्रै गरेर आज उसलाई उसको एउटा आत्मिक कुरोलाई खोल्नका निम्ति त्यो कुरालाई बताउनु मात्रै भएको थियो, सोध्नु मात्रै भएको थियो कि जाऊ तिम्रो लोग्नेलाई बोलाएर ल्याऊ मात्रै भनेको थियो। तर उसले चाहिँ मसँग मेरो लोग्ने छैन भन्दाखेरि ख्रीष्ट येशूले सबै कुरा सामरी स्त्रीको जीवनीलाई चाहिँ त्यहाँ देखाइदिनु भएको छ, अगमबाडी गरिदिनु भएको छ कि तिमीले ठिकै भन्यौ, तिम्रो पाँचजना लोग्ने भइसकेका छन् र जो अहिले तिमीसँग छ त्यो तिम्रो लोग्ने होइन, तिमीले साँचो भनेकी हौ भनेर चाहिँ आज सामरी स्त्रीको जीवनीलाई चाहिँ ख्रीष्ट येशूले अगमबाडी गरिदिनु भएको छ। सबै कुरा देख्नु भएको छ है। अनि 19 पदमा के भन्नुभयो सामरी स्त्रीले? 19 पदमा आएर चाहिँ सामरी स्त्रीको आत्मिक आँखा खुलेको छ। अनि मात्रै सामरी स्त्रीले त्यहाँदेखि चाहिँ येशू ख्रीष्टलाई भन्दैछ, अह उहाँ त अगमवक्ता पो हुनुहुन्छ कि क्या हो भनेर चाहिँ उसले चाहिँ एउटा अनुमान लगाएको छ त्यहाँनिर है। त्यस स्त्रीले उहाँलाई भनी, हजुर, तपाईँ अगमवक्ता हुनुहुन्छ भनी म थाहा पाउँछु। हेर्नुहोस् त, जब त्यो सन्दर्भ चेन्ज गर्नुभयो ख्रीष्ट येशूले, जब जीवनको पानीको विषयमा बताउँदा उसले पटक्कै बुझिन, जब सन्दर्भलाई चेन्ज गरिसके पछाडि सामरी स्त्रीको जीवनीलाई अगमबाडी गर्नुभयो, उसको जीवनीलाई देख्नुभयो, देखिसके पछाडि चाहिँ 19 पदमा सामरी स्त्रीले भन्दैछ, हजुर, तपाईँ चाहिँ अगमवक्ता हुनुहुँदो रहेछ भनी म थाहा पाउँछु। यतिखेर चाहिँ सामरी स्त्रीले ख्रीष्ट येशूलाई उसले याद गर्दैछ, ओहो, उहाँ त अगमवक्ता पो हुनुहुँदो रहेछ भन्ने कुरा चाहिँ उसले त्यहाँनिर थाहा गरेको कुराहरू हामी पाउँछौँ। किन थाहा गरे भन्दाखेरि सामरी स्त्रीको जीवनीलाई चाहिँ अगमबाडी गरिदिनु भयो है। जाऊ, तिम्रो लोग्नेलाई बोलाएर ल्याऊ भन्दाखेरि मसँग मेरो लोग्ने छैन, तिमीले ठिकै भन्यौ, तिम्रो पाँचजना लोग्ने भइसकेको छ, अनि जो तिमीसँग अहिले छ त्यो पनि तिम्रो लोग्ने होइन भनेर चाहिँ अगमबाडी गरिदिनु भयो, उहाँको जीवनलाई बताइदिनु भयो। अनि त्यस पछाडि सामरी स्त्रीले अगमवक्ता हुनुहुँदो रहेछ भन्ने कुरालाई याद गरेका छन्। 20 पदमा, हाम्रा पुर्खाहरूले यस डाँडामा आराधना गरे अनि तपाईँहरू भन्नुहुन्छ कि आराधना गर्ने स्थान यरूशलेम हो। हेर्नुहोस् है, अब यो 20 पदलाई तपाईँले बुझ्ने हो भने दोस्रो राजा 17 अध्यायको 28, 29, 32 र 33 मा गएर हेर्नुभयो भने त्यहाँ एउटा राम्रो विषयमा यो 20 पदलाई स्पष्ट हामी बुझ्न सक्छौँ। अघि मैले सुरुमा तपाईँलाई पढ्दै थिएँ है, त्यहाँनिर आज असुरीहरूले, के भनौँ, सामरीहरूलाई पराजित गरेका कुराहरू है, अनि विदेशीहरूसँग उनीहरूले विवाह गरेका कुराहरू, अनि विदेशीकै देवी देवताहरूलाई पूजा गरेका कुराहरू मैले हजुरहरूको बिचमा पढेर सुनाइरहेका थिएँ। अनि उनीहरूले चाहिँ सामरीको नजिकको डाँडामा है उनीहरूले आफ्नै मन्दिर बनाएका थिए। यस कारणले गर्दा उनीहरू यरूशलेममा भएको यहुदीहरूको मन्दिरमा पुज्न जान मान्दैनथे भनेर मैले हजुरहरूको बिचमा पढ्दै थिएँ। र यस कारणले यहाँ 20 पदले भन्छ, हाम्रा पुर्खाहरूले यस डाँडामा आराधना गरे अनि तपाईँहरू भन्नुहुन्छ कि आराधना गर्ने स्थान चाहिँ यरूशलेम हो भनेर चाहिँ ती मानिसहरूले, ती स्त्रीले भन्दैछ, उनीहरूको पिता पुर्खाले सिकाएका थिए उनीहरूलाई है कि उनीहरूले आराधना त गर्दथे, सो उनीहरूले जान्दैनथे, सही प्रकारले उनीहरूले आराधना गर्न जान्दैनथे। उनीहरू चाहिँ आधा यहुदी थिए, उनीहरूले चाहिँ विदेशी देवी देवतालाई पनि पुज्दथे अनि परमेश्वरलाई पनि आराधना गर्दथे। यस कारणले यहाँ भनेको छ, हाम्रा पुर्खाहरूले यस डाँडामा आराधना गरे अनि तपाईँहरू भन्नुहुन्छ कि आराधना गर्ने स्थान यरूशलेम हो। अनि स्त्रीले भन्दैछ कि आराधना गर्ने स्थान चाहिँ हाम्रो पुर्खाहरूले चाहिँ यस डाँडामा भनेको छ है, सामरीको डाँडामा। यो सामरीको डाँडामा चाहिँ डाँडाको टुप्पा उदी चाहिँ एउटा मन्दिरहरू बनाएर उनले आराधना गर्ने गर्थे भनेर यहाँ बताइएको छ। यहाँनिर छैन टिप्पणीमा, गर्थे, तर तपाईँहरू भन्नुहुन्छ कि आराधना गर्ने स्थान चाहिँ यरूशलेम हो भनेर चाहिँ त्यो स्त्रीले, सामरी स्त्रीले चाहिँ ख्रीष्ट येशूलाई बताएका छन्। येशूले त्यसलाई भन्नुभयो, ए नारी, मलाई विश्वास गर, त्यो बेला आउँदैछ जब तिमीहरू न त यस डाँडामा न यरूशलेममा पिताको आराधना गर्नेछौ। तिमीहरू जे आराधना गर्दछौ सो जान्दैनौ, हामी जे आराधना गर्दछौँ सो जान्दछौँ, किनभने मुक्ति चाहिँ यहुदीहरूबाट आउँछ। यहाँनिर साह्रै मजाले 21 पदमा भनेको छ, ए नारी, मलाई विश्वास गर, त्यो बेला आउँदैछ है। आराधना गर्ने ठाउँ चाहिँ न त त्यो डाँडामा हो, न त त्यो सामरियाको डाँडामा हो, पिता पुर्खाले गरेको त्यो आराधना गर्ने, पूजा गर्ने न त त्यो डाँडा हो, न त यरूशलेमको मन्दिरमा नै हो, तर आराधना गर्ने चाहिँ आज आत्मा र सत्यतामा हो भनेर चाहिँ यहाँनिर ख्रीष्ट येशूले बताउनु भएको छ। 22 पदमा, तिमीहरू जे आराधना गर्छौ सो जान्दैनौ, हामी जे आराधना गर्छौँ सो जान्दछौँ, किनभने मुक्ति चाहिँ यहुदीहरूबाट आउँछ है। यहाँनिर भन्दैछ कि मुक्ति चाहिँ यहुदीहरूबाट नै आउँछ। ख्रीष्ट येशू चाहिँ यहुदी घरानाबाट हुनुहुन्थ्यो। यस कारणले गर्दा ख्रीष्ट येशूले भन्दैछ, तिमीहरू जे आराधना गर्छौ सो जान्दैनौ, हामी जे आराधना गर्छौँ सो जान्दछौँ, किनभने मुक्ति चाहिँ यहुदीबाट आउँछ। ख्रीष्ट येशू यहुदी हुनुहुन्थ्यो, यहुदी घरानाबाट हुनुहुन्थ्यो। अनि यही कुरा चाहिँ ख्रीष्ट येशूले बोल्दै हुनुहुन्थ्यो। तर बेला आइरहेछ र त्यो बेला अहिले हो, जब साँचा आराधकहरूले पितालाई आत्मा र सत्यतामा आराधना गर्नेछन्, किनकि आराधना गर्ने यस्तै आराधकहरूलाई नै पिताले खोज्नुहुन्छ। परमेश्वर आत्मा हुनुहुन्छ र उहाँका आराधकहरूले आत्मा र सत्यतामा आराधना गर्नुपर्छ। 23 र 24 र 24ले भन्दैछ, बेला आइरहेको छ र त्यो बेला अहिले हो भनेर चाहिँ त्यो स्त्रीलाई प्रति उत्तर दिएका कुराहरू हामी पाउँछौँ। किन यो 22-23 पद चाहिँ त्यो स्त्रीलाई मजाले प्रति उत्तर दिनुभयो है भन्दाखेरि चाहिँ स्त्रीले भनेको छ, हाम्रा पिता पुर्खाहरूले त यस डाँडामा भन्छन्, घरि आराधना गर्नु, घरि यरुसलेममा भन्छन् भनेर चाहिँ ऊ चाहिँ एउटा कन्फ्युज जस्तो, के भन्नु, एउटा उनीहरूले सही प्रकारले आराधना गर्न नजानिरहेको अवस्थामा चाहिँ ख्रीष्ट येशूले भन्नुभयो कि आराधना गर्नका निम्ति न त त्यो डाँडामा न त यरुसलेममा आराधना गर्नेछौ, तर आराधना चाहिँ आत्मा र सत्यतामा आराधना गर्नुपर्छ भनेर चाहिँ ख्रीष्ट येशूले प्रति उत्तर दिनुभएको छ है। अनि परमेश्वर चाहिँ आत्मा हुनुहुन्छ र उहाँका आराधकहरूले चाहिँ आत्मा र सत्यतामा आराधना गर्नुपर्छ भन्ने कुरालाई चाहिँ यहाँनिर बताउनु भएका कुराहरू हामी पाउँछौँ। यूहन्ना 4 देखि 22 पदसम्म हामीले यो कुरालाई देख्न सक्छौँ। म हजुरहरूको बिचमा 22 देखि 24 पदलाई म केही खण्डन गर्न चाहन्छु। कसलाई पूजा गरिरहेछन् भन्ने कुरा सामरीहरूलाई थाहा थिएन। परमेश्वरको विषयमा तिनीहरूसँग कम ज्ञान थियो, किनभने तिनीहरूले पुरानो करारका पहिला पाँच पुस्तक बाहेक अरू बाँकी पुस्तकहरूलाई ग्रहण गर्दैनथे। तर यहुदीहरूले पुरा पुरानो करारबाट परमेश्वरको बारेमा धेरै जानेका थिए। त्यति मात्र होइन, मुक्ति चाहिँ अर्थात् मुक्ति पाउने उपाय यहुदीहरूबाट अर्थात् यहुदी जातिबाट नै थियो। मुक्ति पाउने उपाय चाहिँ यहुदी मसिहा ख्रीष्ट हुनुहुन्थ्यो र ख्रीष्ट आफै यहुदी नै हुनुहुन्थ्यो। अघि मैले यहुदीको विषयमा छुवाउँदै थिएँ है। 23 पदले येशूले भन्नुभयो, अहिले नै बेला आएको छ जब मानिसहरूले सत्य परमेश्वरलाई पूजा गर्न सक्छन् जो आत्मा हुनुहुन्छ। साँचा आराधकहरू परमेश्वर आत्मा हुनुहुन्छ भनेर बुझ्छन्। उहाँलाई बाहिरी रूपले अथवा विशेष रीतिथितिले पुज्न सक्दैन। उहाँलाई आत्मा र सत्यतामा मात्र पूजा गर्न सकिन्छ। अर्थात् मानिसले आफ्नै आत्माले परमेश्वरलाई पूजा गर्नुपर्छ र त्यसले सत्यतामा अर्थात् सोझो मनले हृदयबाट परमेश्वरलाई पुज्नुपर्छ। यस किसिमले उहाँलाई पुज्नेहरूलाई परमेश्वरले खोज्नुहुन्छ। मानिसहरू एक तरिकाबाट ढुङ्गा र मूर्तिहरूलाई पूजा गर्छन्, तर सत्य जिउँदो परमेश्वरलाई अर्को तरिकाले पुज्नु आवश्यक छ भनेर चाहिँ 23 पदसम्म हामी यो कुरालाई बुझ्न सक्छौँ। परमेश्वर आत्मा हुनुहुन्छ। परमेश्वरको खास स्वभाव आत्मा हो। उहाँ जीवन दिनुहुने आत्मा हुनुहुन्छ। परमेश्वर ढुङ्गा हुनुहुन्न, मासु, माटो, हावा इत्यादि हुनुहुन्न। यसकारण उहाँलाई आत्मिक रीतिले पुज्नु आवश्यक छ। हाम्रो आत्माले मात्र हामी साँचोसँग परमेश्वरलाई पुज्न सक्छौँ भनेर आज यहाँनिर यूहन्ना 4को 23-24 पदसम्म यो कुरालाई देख्न सक्छौँ। 25लाई पढ्दैछु। त्यस स्त्रीले उहाँलाई भनी, म जान्दछु मसिहा आउनुहुन्छ जसलाई ख्रीष्ट भनिन्छ है। अझै पनि यहाँनिर चाहिँ सामरी स्त्रीलाई यो प्रत्युत्तर दिँदै गर्दा कि आज न त त्यस डाँडामा न त यरुसलेममा आराधना गर्नुपर्छ, तर आराधना गर्नका निम्ति चाहिँ आत्मा र सत्यताबाट, भित्री मानिसको हृदयबाट प्रभुलाई आराधना गर्नुपर्छ। आराधना गर्नका निम्ति चाहिँ कुनै पनि ठाउँहरू आवश्यक छैन। हामीले आत्माबाट, हृदयबाट जहीँ भएर पनि हामीले परमेश्वरलाई आराधना गर्न सकिन्छ, तर त्यो चाहिँ आत्मा र सत्यताबाट हुनुपर्छ भनेर प्रत्युत्तर दिँदै गर्दाखेरि त्यहाँनिर 25 पदमा स्त्रीले के भन्दैछन्? त्यस स्त्रीले उहाँलाई भनी, म जान्दछु कि मसिहा आउनुहुन्छ जसलाई ख्रीष्ट भनिन्छ। यहाँनिर चाहिँ आउनेवाला मसिहाको प्रतीक्षा गरेका कुराहरू हामी देख्न सक्छौँ कि आज मोशा अगमवक्ताद्वारा है, पुरानो नियममा हामीले हेऱ्यौँ भने मोशाले अगमवक्ताद्वारा त्यहाँनिर बताएका छन् कि मसिहा चाहिँ आउनुहुनेछ भनेर, होइन? अनि त्यही कुरालाई यहाँनिर है आज देखाइएको छ 25 पदमा सामरी स्त्रीले चाहिँ आउनेवाला मसिहाको प्रतीक्षा गरेका कुराहरूलाई हामी यहाँनिर देख्न सक्छौँ। तर उसलाई थाहै छैन उसँग खडा भएर बोलिरहनु हुने चाहिँ मसिहा हुनुहुन्छ भनेर। र जब उहाँ आउनुहुन्छ तब उहाँले नै हामीलाई सबै कुरा बताउनु हुनेछ। येशूले त्यसलाई भन्नुभयो, तिमीसँग बोल्ने म उही नै हुँ भनेर 26 पदमा आइपुग्दा येशूले बताइदिनु भयो, तिमीसँग बोल्ने म उही हुँ जुन तिमीले चाहिँ आउनेवाला मसिहा, होइन, मसिहा चाहिँ आउँदै हुनुहुन्छ जसलाई ख्रीष्ट भनिन्छ र हामीलाई सबै कुरा बताइदिनुहुन्छ हुनुहुन्छ भनेर तिमी प्रतीक्षा गरिरहेका छौ, त्यो मसीह चाहिँ म नै हुँ भनेर चाहिँ 26 पदमा ख्रीष्ट येशूले त्यो स्त्रीलाई बताइदिएका कुराहरू हामी पाउँछौँ। म छिटो छिटो जानेछु, हाम्रो समय धेरै लम्बिएको छ। त्यति नै बेला उहाँका चेलाहरू आएर उहाँलाई एउटी स्त्रीसँग कुरा गरिरहनु भएको देखेर छक्क परे। त्यहाँनिर है चेलाहरू चाहिँ येशू ख्रीष्टलाई भोजन लिनका निम्ति गएका थिए बाहिर। जब आए अनि त्यतिखेर चाहिँ ख्रीष्ट येशूसँग चाहिँ वार्ता गरिरहेको एउटा स्त्रीसँग बोलिरहेको देख्नुभयो र के चाहनुहुन्छ अथवा तपाईँ त्यस स्त्रीसँग किन बातचित गर्दै हुनुहुन्छ भनेर कसैले पनि सोधेनन्, त्यो आँट गरेनन्। तब त्यो स्त्री आफ्नो गाग्रो छोडेर नगरतिर गएर मानिसहरूलाई भनी, "आऊ, एकजना मानिसलाई हेर, जसले मैले गरेका सबै काम मलाई बताइदिनु भयो। कतै उहाँ नै ख्रीष्ट हुनुहुन्न?" जब ख्रीष्ट येशूले "तिमीसँग बोल्ने म उही नै हुँ, तिमीले प्रतीक्षा गरेको आउनेवाला मसिहा, जसलाई तिमीले प्रतीक्षा गरिरहेका थियौ कि उहाँ आएर चाहिँ सबै कुरा बताइदिनुहुन्छ, जो चाहिँ ख्रीष्ट येशू भनिन्छ भनेर तिमीले भन्दै थियौ, त्यो मसिहा चाहिँ म नै हुँ, तिमीसँग बोल्ने पनि म नै हुँ" भनेर जब प्रत्युत्तर दिइसके पछाडि त्यो स्त्रीले के गरी त? त्यो इनारमा पानी भर्न लिएर आएको गाग्रो चाहिँ त्यतिखेर नै तुरुन्तै त्यही जग्गामा छोडेर ऊ चाहिँ सामरिया नगरतिर गए भनेर बाइबलले हामीलाई बताउँदछ। "आऊ, एकजना मानिसलाई हेर, जसले मैले गरेका सबै काम मलाई बताइदिनु भयो, कतै उहाँ नै ख्रीष्ट हुनुहुन्न?" यहाँनिर 29 पदमा हामी मेन कुरा पाउँछौँ। अघि हामीले 16 पदमा ख्रीष्ट येशूले सन्दर्भलाई चेन्ज गर्नुभयो र जबसम्म ख्रीष्ट येशूले यस सामरी स्त्रीको जीवनीलाई अगमबाडी गर्नु भएन, उसको जीवनलाई भनिदिनु भएन, तबसम्म उसले जीवित पानीको विषयमा उसले बुझेकै थिएन है। उहाँ चाहिँ अगमवक्ता हुनुहुन्छ भन्ने कुरो उसको हृदयको आँखा नै खोलिएको थिएन। जब त्यो कुरा बताइदिए, अनि उसले चाहिँ ओहो, तपाईँ चाहिँ अगमवक्ता हुनुहुँदो रहेछ भन्ने कुरालाई थाहा गरेका छन्। र यो 29 पदमा पनि आज त्यो स्त्रीले त्यही कुरा बताउँदैछ मानिसहरूलाई गएर, "आऊ, एकजना मानिसलाई हेर, जसले मैले गरेका सबै काम मलाई बताइदिनु भयो।" हेर्नुहोस् त, आज है, उसको जीवनलाई ख्रीष्ट येशूले अगमबाडी कहिदिएको कारणले गर्दाखेरि, त्यही कुराले गर्दाखेरि चाहिँ सामरी स्त्री त्यहाँनिर बदलिएका कुराहरू हामी पाउँछौँ। अनि त्यही गवाही लिएर चाहिँ आज मानिसहरूलाई भन्दैछ, "हेर, जसले मैले गरेका सबै काम मलाई बताइदिनु भयो, कतै उहाँ नै ख्रीष्ट हुनुहुन्न?" भनेर यहाँ बताएका छन्। 30ले, तब तिनीहरू नगरबाट निस्केर उहाँकहाँ आए। यसै बीचमा चेलाहरूले उहाँलाई यसो भनेर बिन्ती गरे, "रब्बी, भोजन गर्नुहोस्।" यहाँनिर जब चेलाहरू सहरमा खानापिना गुरुको लागि, ख्रीष्ट येशूको लागि किन्न गएका थिए, जब फर्की आउँदाखेरि उनले भने, "रब्बी, भोजन गर्नुहोस्, तपाईँ भोकाउनु भयो" भन्दाखेरि ख्रीष्ट येशूले साह्रै मजाले यहाँनिर एउटा आत्मिक शब्द फर्काउनु भएको छ। तर उहाँले तिनीहरूलाई भन्नुभयो, "मसित खानालाई भोजन छ, जो तिमीहरूलाई थाहै छैन।" यसकारण चेलाहरूले आपसमा भने, "के कसले उहाँलाई भोजन ल्याइदियो कि, कि कसो है?" यहाँनिर ख्रीष्ट येशूले चेलाहरूसँग आत्मिक शब्दमा आज गफ गरेका छन्, प्रत्युत्तर दिएका छन्। अनि चेलाहरूले पनि यहाँ बुझेका छैनन्। अघि सामरी स्त्रीले पनि पटक्कै बुझेका थिएनन् भने यहाँ चेलाहरूले पनि बुझेका छैनन्। अनि यहाँ भन्दैछ उनीहरूले एक आपसमा, कसो उहाँलाई कसैले भोजन पो ल्याइदियो कि क्या हो भनेर भन्दैछन्। तर ख्रीष्ट येशूले चाहिँ आत्मिक विषयमा बोल्दै हुनुहुन्थ्यो। अनि 34ले भन्छ, येशूले तिनीहरूलाई भन्नुभयो, "मलाई पठाउनु हुनेको इच्छा अनुसार गर्नु र उहाँको काम पुरा गर्नु नै मेरो भोजन हो।" साह्रै राम्रो प्रत्युत्तर दिनुभएको छ है। मलाई पठाउनु हुनेको इच्छा पुरा गर्नु। किन भन्दाखेरि आज ख्रीष्ट येशूको कर्तव्य है, उहाँले पुरा गरिराख्नु भएको थियो, एउटा स्वर्गीय काम गरिराख्नु भएको थियो। सामरी स्त्रीलाई जीवित परमेश्वरको जीवन दिने एउटा पानी उहाँले दिँदै हुनुहुन्थ्यो, त्यही काम गरिराख्नु भएको थियो। अनि येशूले त्यही भन्दै हुनुहुन्छ आफ्ना चेलाहरूलाई, मलाई पठाउनु हुनेको इच्छा अनुसार काम गर्नु नै, उहाँको काम पुरा गर्नु नै मेरो भोजन हो भनेर प्रत्युत्तर दिएका छन्। 35ले, के तिमीहरू भन्दैनौ, अझै 4 महिना बाँकी छ, तब बाली काट्ने बेला आउँछ? म तिमीहरूलाई भन्दछु, आफ्ना आँखा उछालेर खेतबारी हेर, बाली कटनीको निम्ति पाकिसकेको छ। जसले बाली काट्छ, त्यसले ज्याला पाउँछ र अनन्त जीवनको लागि फल बटुल्छ। र छर्ने र कटनी गर्ने एकसाथ रमाउँछन्, किनकि एकजनाले छर्छ र अर्कोले कटनी गर्छ भन्ने वचन यसैमा सत्य हुन्छ। मैले तिमीहरूलाई त्यस कटनी गर्न पठाएँ, जहाँ तिमीहरूले परिश्रम गरेका छैनौ। अरूले परिश्रम गरेका छन् र तिनीहरूको परिश्रमको फल तिमीहरूले पाएका छौ भनेर चाहिँ यहाँनिर 38सम्म यो कुरालाई बताएका कुराहरू हामी पाउँछौँ। यहाँनिर चाहिँ विशेष गरेर आज चेलाहरूको कर्तव्य के हो भन्ने विषयलाई ख्रीष्ट येशूले देखाउनु भएको छ, बताउनु भएको छ है। आज बाली पाकिसकेको छ, तिमीहरूको आँखा उठाएर हेर है, अझै पनि तिमीहरू 4 महिना बाँकी छौ, 4 महिना बाँकी छौ भनेर भन्छौ। अब त बाली काट्ने बेला भइसकेको छ त, तिमीहरूले आफ्नो आँखा उचालेर खेतबारी हेर भनेर चाहिँ है, एकदमै असल प्रकारले यहाँनिर प्रत्युत्तर दिएका कुराहरू हामी पाउँछौँ।
अनि यहाँनिर भनेको छ, जसले बाली काट्छ त्यसले ज्याला पाउँछ है। ख्रीष्ट येशूले त्यही काम गरिराख्नु भएको थियो। सामरी स्त्रीलाई प्रभुको वचन सुनाइराख्नु भएको थियो। अनन्त जीवनको त्यो उम्रिरहने पानी, आज मूल त्यो पानी चाहिँ दिँदै हुनुहुन्थ्यो। त्यो चाहिँ एउटा परमेश्वरको काम थियो है। अघि ख्रीष्ट येशूले भन्दै थियो, तिमीहरूलाई थाहै छैन मसँग खानालाई भोजन छ है। त्यो चाहिँ एउटा आत्मिक भोजन परमेश्वरको काम थियो अनि ख्रीष्ट येशूले त्यही काम गर्दै हुनुहुन्थ्यो। अनि चेलाहरूलाई पनि त्यही उदाहरण दिएर बताइराख्नु भएको कुराहरू हामी पाउँछौँ। र म 39मा म एकदमै स्पिड कुदिरहेछु। मैले जे गरेँ उहाँले मलाई सबै भनिदिनु भयो भन्ने त्यस स्त्रीको गवाहीले गर्दा त्यस नगरको सामरीहरूमध्ये धेरैले उहाँमाथि विश्वास गरे। यसकारण जब सामरीहरू उहाँकहाँ आए, तब तिनीहरूले उहाँलाई तिनीहरूसँग बस्न बिन्ती गरेर उहाँ 2 दिन त्यहाँ बस्नुभयो। अनि उहाँका वचनको कारण अरू धेरैले उहाँमाथि विश्वास गरे भनेर भनेको छ। हेर्नुहोस् त, अघि हामीले जुन 15देखि सन्दर्भ चेन्ज गरियो र ख्रीष्ट येशूले सामरी स्त्रीको जीवनमा जब अगमबाणी गरिदिनु भयो, उसको जीवनलाई देख्नुभयो, त्यस पछाडि चाहिँ सामरी स्त्रीको आत्मिक आँखा खोलिएको छ। उहाँ नै अगमवक्ता पो हुनुहुन्छ कि क्या हो भनेर चाहिँ त्यहाँनिर ख्रीष्ट येशूले सामरी स्त्रीको जीवनमा एउटा अद्भुत काम गरेका कुराहरू हामी पाउँछौँ। अनि यहाँनिर 29 र 39 र 40, 41मा पनि आज त्यही स्त्रीको गवाहीको कारणले गर्दाखेरि चाहिँ सामरीहरू मध्ये धेरै त्यो गाउँको मानिसहरूले चाहिँ ख्रीष्ट येशूलाई विश्वास गरे भनेको छ। त्यति मात्र होइन, तर सामरी स्त्रीको गवाहीलाई सुनेर सहरै पल्टेर आएर येशूको सामु आए, येशूलाई चिन्न सफल भए भनेर 41सम्म यो कुराहरू हामी पाउन सक्छौँ। 42ले भन्छ, त्यस स्त्रीलाई तिनीहरूले भने, अब तिमीले भनेका कुराले गर्दा हामीले विश्वास गरेका होइनौँ, तर हामी आफैले सुनेका कारणले साँच्चै उहाँ संसारका मुक्तिदाता हुनुहुन्छ भने हामीले जानेका छौँ भनेर चाहिँ यहाँनिर ती मानिसहरूले जसले ख्रीष्ट येशूको स्त्रीको गवाहीलाई सुनेर आज येशूको सामु आए है। अनि उनीहरूले भन्दैछ, अब तिमीले भनेको कारणले मात्र नभएर ख्रीष्ट येशूलाई हाम्रै आँखाले देख्यौँ, हामीले नै उहाँको मुखबाट सुन्यौँ, आज हामीले उहाँलाई चिन्न सफल भयौँ भनेर चाहिँ ती गाउँलेहरूले यसरी टेस्टमनी दिएका कुराहरू हामी पाउँछौँ है। सामरी स्त्रीलाई परमेश्वरले, ख्रीष्ट येशूले प्रयोग गर्नुभएको छ है। आज यहुदी र सामरीहरूको बिचमा ठुलो मतभेदका कुराहरू छन्, तर ख्रीष्ट येशूले त्यही सामरी स्त्रीलाई प्रयोग गरिकन आज त्यो सहरमा, त्यो नगरमा ख्रीष्ट येशूले ठुलो आश्चर्य काम गर्नुभएका कुराहरू हामी पाउँछौँ। अब दोस्रो च्याप्टरमा, अब यो चाहिँ म सरसर्ती मात्रै पढ्नेछु। उच्च अधिकारीको छोरो निको पारिएको। 2 दिनपछि त्यहाँबाट निस्केर उहाँ गलिलमा जानुभयो। येशू आफैले गवाही दिनुभयो कि आफ्नो निज देशमा कुनै अगमवक्ताको आदर हुँदैन। यो पद साह्रै इम्पोर्टेन्ट छ है। तपाईँहरूले मर्कुस 6को 3 र 4लाई तपाईँले हेर्नुभयो भने त्यहाँनिर पाउन सक्नुहुन्छ। अनि यो कुरो चाहिँ मलाई सही पनि लाग्छ। आज हामीले यो कुरा हाम्रै मण्डलीमा भनौँ या समाजमा भनौँ, यो कुरो हामी पनि देख्न सक्छौँ है। यो कुरो सही नै हो, किनभने बाइबलले सही नै भनेको छ कि म तपाईँहरूलाई पढेर नै सुनाउने छु। मर्कुस, सरी, 6को 3 र 4ले यहाँनिर यसरी बताएका छन्। किन यहाँनिर है अगमवक्ताहरूलाई चाहिँ आफ्नै ठाउँमा आदर हुँदैन भनेर भनियो भन्दाखेरि चाहिँ यहाँनिर बताएका छन्। म तपाईँहरूलाई पुस्तक पल्टाउँदैछु। मर्कुस 6को तपाईँले हेर्नुभयो भने त्यहाँ 3 र 4मा भनेको छ कि यिनी त्यही सिकर्मी होइनन् र? यिनी त मरियमका छोरा तथा याकुब, युसुफ, यहूदा र सिमोनको दाजु होइनन् र? के यिनका बहिनीहरू पनि हामीसँगै छैनन् र? 4ले, तब येशूले तिनीहरूलाई भन्नुभयो, अगमवक्तालाई आफ्नो देश र आफ्नो नातेदारहरूको बिचमा र आफ्नै घरमा बाहेक अन्त कहीँ अनादर हुँदैन। साह्रै मजाले भन्नुभएको छ है। नासरतमा येशूलाई इन्कार गरेका कुराहरू आफ्नै ठाउँमा, आफ्नै जग्गामा बाहेक, आफ्नै घरमा बाहेक चाहिँ कहीँ पनि अनादर हुँदैन।
जब येशू आफ्नो ठाउँबाट, आफ्नो सहरबाट निस्केर जानुभयो, अनि मात्रै उहाँले चाहिँ ठुलो ठुलो आश्चर्य काम गर्न सक्नुभयो भनेर मर्कुस 6 अध्यायमा तपाईँले तल पढ्दै गर्नुभयो भने त्यहाँनिर पाउन सक्नुहुन्छ है। जब ख्रीष्ट येशू आफ्नो जग्गाबाट, आफ्नो सहरबाट निस्केर जानु भएन, तबसम्म उहाँले ठुल्ठुलो आश्चर्य कामहरू गर्नु भएन भनेर भन्नुभएछ। किन भन्दाखेरि चाहिँ आफ्नै जग्गामा, आफ्नै घरमा है चाहिँ कहिले पनि अगमवक्ताको आदर हुँदैन। अनि यो एक प्रकारले ठिकै पनि हो, यो वचन सही छ है। ख्रीष्ट येशू आफैले बोल्नु भएको। जब हामीले हेर्ने हो भने उदाहरणको लागि, सायद यो कुरा एउटा अपहस नहोस् है, गलत अर्थ नलागोस् कि मण्डलीमा कतिचोटि है आफ्नै मण्डलीका पास्टर लिडर्सहरूले प्रभुको वचन सुनाउँदै गर्दा यति मेहनत गरेर, परिश्रम गरेर प्रभुको वचनहरू प्रचार गरिरहेको हुन्छ। अनि त्यो वचनहरू कतिचोटि हामीलाई उपयोगी लाग्दैन, कतिचोटि एउटा आदरको लाग्दैन, कतिचोटि हामीलाई एउटा मान्यतै लाग्दैन है। जस्तै वचनको मात्रै उदाहरण नभएर उहाँहरूले गर्नुभएका ख्रीष्टमा गरिएका कामहरू, तर जब टाढा टाढाबाट कसैलाई हामीले निम्तो गरेर, इन्भाइट गरेर वचन बोल्न होस् या कुनै पनि प्रभुको काम गर्न बोलाउँ, यति साह्रो त्यो मान्यता हुन्छ है, यति साह्रो मान्यता हुन्छ। यही उदाहरण म हजुरहरूलाई दिन चाहन्छु र यहाँभन्दा बढ्ता म बोल्न चाहन्न, धेरै बोल्नाले पाप गर्छ भनेर भनिएको छ है बाइबलले। र हामी यो छोटो उदाहरणबाट हामी बुझ्न सक्छौँ। मर्कुस 6 को 3 र 4 पदले हामीलाई स्पष्ट गराएको छ, ख्रीष्ट येशू आफैले बोल्नु भएको छ कि अगमवक्ताहरूलाई चाहिँ आफ्नै ठाउँमा, आफ्नै गाउँमा र आफ्नो घरमा बाहेक अनादर चाहिँ कुनै ठाउँमा पनि हुँदैन। अरू ठाउँमा आदर हुन्छन् है, तर आफ्नै जग्गामा हुँदैनन्। त्यसै कारणले ख्रीष्ट येशूले आफ्नो सहरबाट, आफू बसेको गाउँबाट निस्के पछाडि मात्रै उहाँले चाहिँ ठुल्ठुलो महान काम गर्नुभयो र सक्नुभयो भनेर मर्कुस 6 अध्यायमा यो कुरालाई हामी देख्न सक्छौँ। मैले छोटो भन्दा भन्दै पनि लम्बाइरहेको छु, म अब सरसर्ती जानेछु। 45, जब उहाँ गलीलमा आउनुभयो तब उहाँले यरूशलेममा चाडको बेलामा जे गर्नुभएको थियो ती सब काम देखेका हुनाले गलिलीहरूले उहाँलाई स्वागत गरे, किनभने तिनीहरू पनि चाडमा गएका थिए। हेर्नुहोस् है, आश्चर्य काम देखेका थिए ती भिडहरूले येशूले गर्नुभएका कार्यहरूलाई। त्यसपछि उहाँ फेरि गलीलको काना नगरमा आउनुभयो, जहाँ उहाँले पानीलाई दाखमत बनाउनु भएको थियो। अस्ति हामीले गएको हप्ता दिन अगाडि यूहन्ना 2 अध्यायमा मात्रै हेर्दै थियौँ होइन, ख्रीष्ट येशूले पानीलाई दाखमत बनाउनु भएको, दाखमतमा परिणत गर्नुभएको एउटा साधारण पानीलाई जसमा चाहिँ मिठासै छैन, तर यति मिठास, सबैभन्दा मिठास एउटा दाखमतमा परिणत गर्नुभएको यूहन्ना 2 अध्यायमा हामीले हेर्दै थियौँ। कफर्नहुममा एकजना उच्च अधिकारी थिए जसको छोरो बिरामी थियो। येशू यहूदियाबाट गलीलमा आउनु भएको छ भन्ने सुनेर तिनी उहाँ कहाँ गए अनि तिनको छोरालाई आएर निको पारिदिन भनी उहाँलाई बिन्ती गरे, किनकि तिनको छोरो मर्नै आँटेको थियो। येशूले तिनलाई भन्नुभयो, तिमीहरू चिन्ह र अचम्मका कामहरू नदेखेसम्म कुनै रीतिले विश्वासै गर्दैनौ। हेर्नुहोस् है, 48 ले भन्दैछ, येशूले तिनलाई भन्नुभयो, तिमीहरू चिन्ह र अचम्मका कामहरू नदेखेसम्म कुनै रीतिले विश्वासै गर्दैनौ। त्यतिखेरका मानिस, यूहन्नाको समयका मानिसहरू है, त्यो समयका मानिसहरूले मात्र नभएर अहिले पनि है कति प्रभुमा आउने व्यक्तिहरूले एउटा चिन्ह र चमत्कारका कुराहरू जबसम्म आँखाले देख्दैन तबसम्म पूर्ण रूपले ख्रीष्ट येशू चाहिँ साँचो परमेश्वरको पुत्र हुनुहुँदो रहेछ, उहाँ चाहिँ साँचो जीवित येशू हुनुहुँदो रहेछ भन्ने कुराहरू कतिचोटि आज हामीले त्यो विश्वासमा जान सकिरहेको हुँदैनौँ। यही कुरालाई भनिएको छ है, ख्रीष्ट येशूले भन्दैछ, जबसम्म तिमीहरूले चिन्ह र अचम्मका कामहरू नदेखेसम्म चाहिँ तिमीहरूले कुनै रीतिले विश्वासै गर्दैनौ भनेर भनेको छ। ती उच्च अधिकारीले उहाँलाई भन्यो, हजुर, मेरो छोरा मर्नुभन्दा अघि नै आइदिनुहोस्। येशूले तिनलाई भन्नुभयो, जाऊ, तिम्रो छोरा बाँच्नेछ। येशूले तिनलाई भन्नुभएको वचन ती मानिसले विश्वास गरेर आफ्नो बाटो लागे। अनि तिनी जाँदै गर्दा बाटोमै तिनका चाकरहरूले तिनलाई भेटेर तिनका छोरा बाँच्यो भनी तिनलाई बताए। कुन घडीदेखि त्यसलाई सन्चो हुन लाग्यो भनी तिनले तिनीहरूलाई सोद्धा तिनीहरूले भने, हिजो दिउँसो 1 बजीदेखि ज्वरोले तिनलाई छोड्यो। येशूले तिनलाई तिम्रो छोरो बाँच्नेछ भन्नुभएको घडीदेखि नै हो रहेछ भनी बाबुले थाहा पाए। हेर्नुहोस् त, यहाँनिर त्यो व्यक्तिले चाहिँ आज त्यो बाटोमा जाँदै गर्दा निको भएको थियो। अनि ती व्यक्तिको कुनै पनि व्यक्तिहरूलाई देखेर चाहिँ उसले भन्दैछ कि मेरो छोरो जाति भयो भनेर उसले सुन्दाखेरि चाहिँ त्यहाँनिर सोधेका छन्, कुन समयमा चाहिँ जाति भयो भनेर है, उसले चाहिँ जाँच गरेका कुराहरू पनि हामी देख्छौँ। ख्रीष्ट येशूलाई बाबुले भन्यो थाहा पाए, अनि तिनी आफैले र तिनका सारा परिवारले विश्वास गरे। हेर्नुहोस् त, त्यहाँनिर जब त्यो व्यक्तिको है, त्यो व्यक्तिको छोरा जब निको भयो, निको भइसके पछाडि चाहिँ आज निको भएको त्यो आश्चर्य काम, त्यो चिन्ह देखेर चाहिँ आज उहाँका परिवारले पनि, आज त्यो उच्च अधिकारी भएको त्यो व्यक्तिको परिवारले पनि आज ख्रीष्ट येशूलाई चाहिँ विश्वास गर्न सफल भए भनेर हामी यहाँनिर 53मा पाउँछौँ। यहूदियाबाट गलीलमा आएर येशूले गर्नुभएको यो दोस्रो चिन्ह हो। हामीले पहिलो चिन्ह पानीलाई दाखमतमा है परिणत गर्नुभएको पहिलो चिन्ह थियो भने दोस्रो चिन्ह चाहिँ आज उच्च अधिकारीको छोरालाई निको पार्नु भएको पनि रहेछ भनेर बाइबलले हामीलाई बताउँदछ। र हुन्छ, समय धेरै गइसकेको रहेछ र म यो समय म यहाँनिर राख्छु। म अब यहाँभन्दा एक शब्द पनि म बढाउन चाहदिनँ र यो सबैलाई फेरि पनि जय मसीह र यो समय फेरि पनि म पास्टर बुवालाई दिन चाहन्छु।
अनि पृथ्वी, हाम्रो अब्राहम, इसहाक र याकुबका परमेश्वर, सारा सृष्टि र विश्वमा भएका एक मात्र प्रभु, तपाईँ राजाओंका राजा, प्रभुका प्रभु, सबै देवीहरूभन्दा महान परमेश्वर पिता, तपाईँ महान प्रभुलाई विशेष गरेर धन्यवाद। यो बेलुकीको समय यसरी प्रभु तपाईँको दास दासीसँग भएर आज टाढा नजिक प्रभु, आज धरतीको पल्लो छेउबाट पनि प्रभुले हामीलाई यसरी भेट हुने यो अवसर मौका दिनुभएको छ। बुवा हजुरलाई धेरैभन्दा धेरै धन्यवाद छ। जति पनि उपस्थिति हुनुहुन्छ प्रभुको दास दासीहरू, प्रत्येकको परिवारमा परमेश्वरको अनुग्रह रहोस्, आशिष रहोस्, सुरक्षा रहोस्। प्रभु, सबै खाँचो अभाव घटी कमीहरू पुरा गरिदिनुहोस् पिता। आज कसैको जीवनमा पनि कुनै प्रकारको रोग बिमार कष्टहरू, कुनै प्रकारको समस्याहरू छ भने पनि नासरतका येशूको नाउँमा यही घडी सबै हटेर गएको होस् भनी म प्रार्थना गर्दछु। र विशेष गरेर आजको वचन अध्ययनबाट प्रभु हामीले धेरै कुराहरू सिकेका छौँ। प्रभु, सामरी स्त्रीको जीवनीद्वारा हे परम प्रभु, आज त्यो जुन प्रभु बिमारीको नानीबाट प्रभु आज हामीले धेरै कुराहरू सिकेका छौँ, ज्ञानहरू पाएका छौँ। प्रभु धन्यवाद, तपाईँ परमेश्वरले यो दिनहरू हामीलाई दिनुभएको छ। प्रतिदिन प्रभु तपाईँको वचनलाई हामीले अध्ययन गर्न, मनन गर्न पाएका छौँ। हाम्रो आत्मिक उन्नतिहरू प्रभुले गराइदिइराख्नु भएको छ। बुवा हजुरलाई धेरैभन्दा धेरै धन्यवाद भएको होस् प्रभु। यसरी नै प्रतिदिन प्रभु हाम्रो जीवनमा तपाईँको आशिषलाई प्रभु भरिदिनु भएको होस् भनी म प्रार्थना गर्दछु। धन्यवाद। जति पनि प्रभु यो सेवकाईलाई प्रभु अगुवाई गर्ने प्रभुको दासहरूलाई प्रभु तपाईँको चरणमा आशीर्वाद दिनुभएको होस् प्रार्थना गर्दछु। आज कतिजना उपस्थिति हुन सक्नु भएन प्रभु, तपाईँ परमेश्वर उहाँहरूको साथमा रहनुहोस्। अझै प्रभु यो जुम सङ्गतिहरू प्रभु तपाईँले बढाइदिनुहोस्। अझै प्रभुले परिवारहरू प्रभुले दिनुभएको होस् प्रभु। अनि प्रार्थना गर्दछु मेरो परमेश्वर पिता, भोलिको दिनको वचन ल्याउने प्रभु तपाईँको छोरीलाई पनि अहिलेदेखि नै प्रभुले तयारीमा राखिदिनु भएको होस्। लिड गर्नेलाई पनि प्रभुले तयारीमा राखिदिनु भएको होस्। हामी सबैजना मिलेर प्रभु तपाईँको नाउँलाई उच्च पार्न सकौँ। हाम्रो बिचबाट तपाईँ परमेश्वर मात्र उचालिनु भएको होस् प्रभु, हामी उचालिने होइन। हे परम प्रभु, तपाईँको नाउँ उच्च भएको होस् भनी प्रार्थना गर्दछु। धन्यवाद, तपाईँ साँचो हुनुहुन्छ, सत्य हुनुहुन्छ प्रभु। तपाईँको अगमबानीका वचनहरूलाई हामीले अध्ययन गरिरहेका छौँ प्रभु। धन्यवाद प्रभु, धन्यवाद। तपाईँको दोस्रो आगमन नआउन्जेलसम्म यसरी नै प्रभु हामीले तपाईँको जीवित वचनको अध्ययनमा रहन पाऊँ अनि हामी सङ्गतिमा नै भइरहन पाऊँ प्रभु। तपाईँको आगमन भयो भने पनि हामी तपाईँसँग यसरी नै उठेर जान सकौँ प्रभु। धन्यवाद। तपाईँलाई महिमा, आदर, भक्ति चढाउँदै अब यो सेवकाईलाई हामी यहाँ विसर्जन गर्न गएका छौँ प्रभु। हाम्रो ठाउँमा रात परेको छ, शरीरमा हामी विश्राम गर्छौँ प्रभु। तपाईँ हाम्रो साथमा रहिदिनुहोस्। अनि जहाँ नेपालमा, इन्डियामा परमप्रभु तपाईँको छोराछोरीहरू हुनुहुन्छ, आज उहाँहरूको ठाउँमा उज्यालो भएको छ। आफ्नो छोराछोरीहरूले गर्ने काम, आफ्नो छोराछोरीहरू हिँड्ने मार्ग, आफ्नो छोराछोरीहरूको सेवा सङ्गति सबै कुरामा प्रभुले आशिष दिनुभएको होस् प्रभु, प्रार्थना गर्दछु। धन्यवाद प्रभु, सबै कुरा तपाईँको हातमा राख्दै आज वचन बोल्ने लिड गर्ने प्रभुको दास दासीलाई प्रभुले प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। उहाँहरूको अझै वचन बोल्ने कन्फिडेन्टहरू बढेको होस्, लिड गर्दा स्वर गलाहरू खुलिएको होस् प्रभु, सबै कुरामा प्रभुले आशिष दिनुभएको होस्। धन्यवाद प्रभु तपाईँलाई चढाउँदै अब यहाँबाट हामी बिदा हुँदैछौँ। हामी एकअर्काको साथमा परमेश्वरको अनुग्रह कृपा सधैँभर रहेको होस् भन्दै आशिष माग्छौँ जीवित येशू तपाईँको त्यो पवित्र उच्च नाउँमा, आमेन। जय मसीह सबै पास्टर।
जय मसीह।
पास्टर बाबु, पास्टर आमा, जय मसीह।
जय मसीह।
जय मसीह। सबैलाई जय मसीह।
जय मसीह।
जय मसीह, जय मसीह।
जय
जय मसीह।
जय
जय मसीह, जय मसीह, जय मसीह। भुटान, भारत, नेपाल, USA, Canada, सबै सम्पूर्णलाई जय मसीह।
हजुर, जय मसीह, जय मसीह।
जय मसीह।
हाम्रो पनि राम्रो देख्यो आज सुभाष, राम्रो देख्यो आज नक्सा।
आज त अलिक छर्लङ्गै देख्ने भयो, बनाउनु भयो।
उज्यालो, उज्यालो। ओ, सुभाषले बनाउँछ नि।
राम्रो।
बनाउँछ मजाले।
हिजो त के हो, भयो त क्यामेरा के भएछ कि?
हो, क्यामेरै होला हौ।
राम्रो देख्यो आज।
धुवाँ घारीभित्र बसेको जस्तै मधुरो भएको थियो।
त्यस
अनि दिदी, मधुरो न मधुरो।
ल।
जय मसीह,
ल, जय मसीह, जय मसीह,
जय मसीह। अब भोलि भेटौँ।
भोलि भेटौँ, भोलि।
जय मसीह, जय मसीह, भोलि भेटौँ है सबैजना।
जय मसीह सबैजनालाई।
सबैजना जय मसीह।
आमा, दिदी, बहिनीहरू सबै जय मसीह।
Okay, thank you. जय मसीह।